आजको राशिफल।
महादेवं महात्मानं महाध्यानपरायणं महापापहरं देवं मकाराय नमो नमः। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल वैशाख महिनाको 27 गते आज सोमबार, इस्वी सन् 2016 मे महिनाको 9 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136, बछलाथो वैशाख शुक्ल पक्षको तृतीया तिथि रहेको छ। बेलुका 6:56 उपरान्त चतुर्थी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ रोहिणी, प्रातः 5:33 उपरान्त मृगशिरा रहनेछ। भोलि बिहान 4:30 त्यसपछि आद्रा रहनेछ। योगमा रहेको छ अतिगण्ड, बिहान 8:53 उपरान्त सुकर्मा रहनेछ। करणमा रहेको छ तैतिल, प्रातः 7:52 उपरान्त गर रहनेछ। बेलुका 6:56 त्यसपछि बनिज रहनेछ। आनन्दादिमा प्रबद्ध योग रहेको छ। चन्द्रमाको उपस्थिति अपराह्न 4:59 वृष राशिमा उपरान्त मिथुन राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:21 तथा सूर्यास्त साँझ 6:41 हुनेछ। यस आधारमा आजको दिन 33 घडी 22 पलाको रहनेछ। आज अक्षय तृतीया रहेको छ भने धर्म घटादि दान गर्ने दिवस, त्रेतायुगादि परशुराम जयन्ती, लुमा महालक्ष्मी भैरव यात्रा पनि परेको छ। अब मुहुर्त विचार गरौँ। सोमबार धेरै काम क्रियाकलापलाई बारका हिसाबले अनुकूल दिन रहेको छ। त्यस्तै गरी तृतीया तिथि जया वर्गको तिथि परेकोले अनुकूल भएको तथा नक्षत्रमा रोहिणी र मृगशिरा शुभ र अनुकूल भएकोले आजको दिन शुभ कार्य गर्नको लागि सम्बद्ध मुहुर्त विचार गरेर नयाँ कामको थालनी गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि अपराह्न 4:59 चन्द्रमा वृष राशिमा रहने तथा उपरान्त मिथुन राशिमा प्रवेश गर्ने हुँदा चन्द्रमा यात्राको लागि अत्यन्त अनुकूल बनेका देखिन्छन्। नक्षत्र पनि शुभ र फलदायी भएकोले आजको दिन यात्रा गर्दा अपराह्न 4:59 समयमा पूर्व दक्षिण दिशातर्फ यात्रा गर्नु तथा उपरान्तको समयमा दक्षिण पश्चिम दिशातर्फ यात्रा गर्दा फाइदा हुने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिदायी र धनदायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन अध्ययनमा लगनशील नबन्दा पछि परिनेछ। बोलीका कारण काम बिग्रन सक्छ। बोल्नमा ख्याल गर्नुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना रहेको छ। सचेत रहनुहोला। अतिथिको सेवा सत्कारमा समय व्यतीत हुने देखिन्छ। खर्चको वृद्धिले आर्थिक अभाव भएको महसुस हुनेछ। अपराह्नपछि रोकिएका कार्यहरू सम्पन्न हुनेछ। श्रमको प्रतिफल उचित मिल्नाले मनमा साहस र पराक्रम भने बढ्ने देखिन्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन रमाइलो जमघटका बीच उत्तम प्रकारको भोजन प्राप्त हुनेछ। सुरुवात गरेको काम उचित समयमा सम्पादन हुनाले दिन फुर्सदिलो रहने देखिन्छ। मित्रजनबाट विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुन सक्छ। पति पत्नीको बीचको सम्बन्ध सुखमय बन्नेछ। तपाईँको आज निर्णायक क्षमतामा वृद्धि हुनेछ। अपराह्नपछि खर्चको मात्रा बढ्ने देखिन्छ। लगनशील बन्दा र मिहिनेत गर्दा विशेष धन लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन जबरजस्ती गर्नाले हानि पुग्न सक्छ, तर राम्रो आम्दानी हुने काम प्राप्त हुने देखिन्छ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। आजको दिन पूर्ण रूपले अरूको भर र आशा भने नगर्नुहोला। अपराह्नपछि समय अनुकूल बन्नाले प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो भेटघाटमा मन आनन्दित हुनाको साथै उत्तम प्रकारको भोजन प्राप्त हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन श्रमको प्रतिफल न्यून मिल्ने देखिन्छ। परिवारजनको आवश्यकता पूर्ण गर्ने हेतु सञ्चित धन खर्च गर्नुपर्नेछ। मन चञ्चल बन्नाले समय परिस्थिति अन्यलमय बन्न सक्छ। मित्र तथा सहयोगीहरूसँग असमझदारी बढ्ने देखिन्छ। अपराह्नपछि बाह्य उल्झनमा धन खर्च हुनेछ। अस्वस्थताको अनुभूतिले मनमा चिन्ता बढ्नेछ। अधुरा कामहरू अधुरै रहनेछन्। लामो दूरीको यात्राको सम्भावना रहेको छ भने वैदेशिक कार्यबाट लाभ हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन एकपछि अर्को अवसर आए पनि मौकाको फाइदा भने उठाउन नसकिएला। समय परिस्थिति अलि प्रतिकूल बन्नाले साथीभाइहरूबाट धोका मिल्न सक्छ। प्रलोभन देखाउनेहरूले पनि फसाउने चेष्टा गर्नेछन्। सचेत रहनुहोला। आफन्तजन पनि टाढिन सक्छन्। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। अपराह्नपछि समय अनुकूल बन्नेछ। आफूले गरेको कामबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। आय आम्दानी पनि बढ्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन धार्मिक तथा माङ्गलिक कार्यमा समय एवं धन खर्च हुनेछ। तपाईको आज मिहिनेत र लगनशीलता देखेर धेरैले प्रशंसा गर्नेछन्। तीर्थाटनको पनि अवसर प्राप्त हुने देखिन्छ। समाजका लागि केही प्रतिष्ठित काम गर्ने समय रहेको छ। अपराह्नपछि आँटेको काम सिद्धि हुनेछ। रोजगारी व्यवसायबाट राम्रो आर्थिक लाभ हुने देखिन्छ। धर्म कर्ममा मन जानेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। नयाँ कामको अवसर र पदोन्नतिको पनि योग रहेको देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन काममा विघ्न बाधा आए पनि मेहनत गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूबाट सहयोग र मान्यजनबाट सुझाव प्राप्त हुने देखिन्छ। नसोचेको धन प्राप्तिले मन प्रसन्न रहनेछ, तर स्वास्थ्य सामान्य कमजोर भएको महसुस हुनेछ। अपराह्नपछि धार्मिक तथा परोपकारी जन्य क्रियाकलापमा समय बित्नेछ। बाध्यताले मन खिन्न बनाउनेछ। पठन पाठन पनि सामान्य रहने देखिन्छ। कार्य व्यवसायबाट सोचे जस्तो लाभ नहोला। आफ्नो गोपनीयतामा ध्यान दिँदै धैर्यका साथ अगाडि बढ्दा राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन मौकाको फाइदा उठाउन सके दिन धेरै नै राम्रो रहेको देखिन्छ। विभिन्न अवसर प्राप्त हुने समय छ। हितैषी मित्रले काममा सहयोग गर्नेछन्। व्यावसायिक यात्राको पनि सम्भावना रहेको देखिन्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम प्रकारको भोजनको प्राप्ति हुनेछ। अपराह्नपछि समय अलि प्रतिकूल भन्नाले काममा विघ्न बाधा आउन सक्छ। स्वास्थ्यगत समस्याले सताउनाले मनमा चिन्ता बढ्नेछ। कारोबार गर्दा भने निकै नै सचेत रहनुहोला।
धनु राशि,
धनु राशिलाई आजको दिन शत्रु तथा प्रतिस्पर्धीहरूको सक्रियता बढ्ने देखिन्छ। घाटा लगाउनेहरू पनि सक्रिय रहनेछन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। गल्ती बिना आरोप प्रत्यारोप लाग्न सक्छ। सोचेको जस्तो कार्य सम्पन्न नहुनाले मन खिन्न रहने देखिन्छ। अपराह्नपछि समय लाभदायी र मनोरञ्जनपूर्ण रहनेछ। रोजगारी र व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्नेछ। विशेष विशेष सभा सम्मेलनमा सहभागी हुने अवसर प्राप्त हुने देखिन्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन अनावश्यक विवादमा पर्न सकिन्छ। बोल्नमा सजग रहनुहोला। आज सुरु गरेका कामहरू अधुरा रहनेछन्। प्रतिस्पर्धाको दौड जित्न धेरै मिहिनेत गर्नुपर्ला। अप्रिय समाचार सुन्नाले मन दुखी बन्नेछ। अध्ययनमा पनि त्यति समय दिन नसकिएला। अपराह्नपछि समय अनुकूल बन्ने देखिन्छ। लगनशील बन्दा र मिहिनेत गर्दा आफ्नो उद्देश्यलाई प्राप्त गर्न सकिन्छ। विरोधीहरू किनारा लाग्नेछन्। मित्रजनको साथ सहयोगले कामहरू सम्पन्न हुनमा मद्दत मिल्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन विचार पुर्याएर बोल्नाले कामहरू सजिलैसँग सम्पादन हुनेछन्।
टाढिएका आफन्तजनसँग भेटघाट हुनाले आत्मीयताको भाव जागृत हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। तपाईँको विचार व्यवहारको प्रशंसा आज अरूले गर्नेछन्। परिवारमा आमाको सहयोग र सुझाव लिँदा राम्रो हुने देखिन्छ। अपराह्नपछि बौद्धिक कामबाट लाभ मिल्नेछ। सन्तान र सहयोगीबाट सुख प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौड जित्न सफल भइनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन काममा बाधा अडचन आउने समय रहेको छ। परिवारजनसँग विचार नमिल्नाले मनमुटाव बढ्न सक्छ। उद्योग व्यवसायबाट पनि सोचे जस्तो लाभ नहोला। अस्वस्थताको अनुभूतिले काममा पछि परिने सम्भावना रहेको देखिन्छ। सहयोगीहरू पछि हट्नेछन्। अपराह्नपछि काम सम्पन्न नहुनाले मनमा चिन्ता बढ्नेछ। शङ्का र अविश्वास जस्तो विकारले पनि सताइरहन्छ। अनियमित खानपानका कारण स्वास्थ्य कमजोर बन्ने देखिन्छ। श्रमसाध्य काममा व्यस्त रहनु पर्ला। कृषि चौपायाबाट सामान्य लाभ मिल्नेछ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय आनन्दमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।